स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्त हुन दिएको निवेदनलाई लिएर व्यापक बहस। थुना बाहिर राखेर पनि अनुसन्धान अघि बढाउन सकिने कतिपयको धारणा। भारतका विदेश सचिव विक्रम मिश्री भोलि नेपाल भ्रमणमा आउँदै प्रधानमन्त्री ओली लगायतसँग भेटवार्ता गर्ने। भूमि सम्बन्धी विधेयकमाथि छलफल गर्न बोलाइएको संसदीय समितिको बैठक स्थगित। विधेयकलाई लिएर सत्तारूढ कंग्रेस र एमाले बीच अझै सहमति हुन सकेन। पाकिस्तानमा बाढीका कारण 300 भन्दा बढीको मृत्यु। युक्रेनी राष्ट्रपति जेलेन्स्की फेरि अमेरिकाको भ्रमणमा जाने तय। र सलहेस क्लबलाई ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि, फाइनलमा चर्च बोइज पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षमा राखेर कानुनी प्रक्रिया चलिरहेको छ। गत चैत 22 देखि पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले थुनामुक्त हुन गरेको निवेदनले पछिल्लो साता निकै बहस निम्त्यायो। लामिछानेको मागलाई रूपन्देही जिल्ला अदालतले अस्वीकार गरिसकेको छ। तर सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि कारागारमा रहेका लामिछानेलाई थुनामा नराखी पनि अनुसन्धान अघि बढाउन सकिने मत कतिपय कानुनविदले राखेका छन्।
एक टेलिभिजनको प्रबन्ध निर्देशक पदबाट राजीनामा दिएर 2079 सालमा चुनावमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने राजनीतिमा लागेको छोटो समयमै देशको गृहमन्त्री र उपप्रधानमन्त्री बन्न सफल भए। तर केही समयमा नै लामिछानेमाथि दोहोरो पासपोर्टको आरोप लाग्यो। नागरिकता र पासपोर्टको प्रकरण सकिएपछि पुनः लामिछाने विवादबाट भने मुक्त भएनन्। सो टेलिभिजनको प्रबन्ध निर्देशक रहँदा जीबी राईसँग मिलेर विभिन्न सहकारीको रकम ठगी गरेको आरोप उनीमाथि लाग्यो। रूपन्देहीमा मात्र नभएर पोखरा, काठमाडौँ, चितवन र पर्साका एकपछि अर्को अदालतले नै रविलाई दोषी ठहर्याउँदै आएको अवस्था छ। त्यस्तै कंग्रेस, एमाले लगायतका पुराना दलका नेताहरूबाट रविलाई फसाउन सहकारी ठगीको आरोप लगाइएको रासोपाका नेताहरूले अभिव्यक्ति दिँदै आएका छन्। सदन होस् वा सड़कबाट रासोपा नेताहरूले लामिछानेलाई थुनामै राख्न सरकारले विभिन्न प्रपञ्च रच्ने गरेको आरोप समेत लगाएका छन्। सदन होस् वा सड़कबाट रासोपा नेताहरूले लामिछानेलाई थुनामै राख्न सरकारले विभिन्न प्रपञ्च रच्ने गरेको आरोप समेत लगाएका छन्। केही दिन अघि सदनमा बोल्दै रासोपाकी सांसद चन्दा कार्कीले भनिन्,
गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय?
यता लामिछानेको मुद्दा अनुसन्धानकै क्रममा रहेको अवस्था छ। बुटवलको सुप्रिम सहकारीको रकम हिनामिनाको आरोपमा पूर्व उपप्रधानमन्त्री समेत रहेका लामिछाने गत चैत 22 देखि पूर्वपक्षका लागि कारागारमा छन्। यद्यपि लामिछानेलाई प्रतिवादी बनाइएको सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा कारागारमा रहेर भन्दा पनि बाहिरै बसेर मुद्दा लड्न सक्ने बनाउन उपयुक्त हुने कतिपय कानूनका जानकारको बुझाइ छ। उच्च अदालत तथा सर्वोच्च अदालतका नजिरलाई हेर्दै कानूनको पद्धतिलाई विवेकसंगत बनाउनु पर्ने संविधानविद विपिन अधिकारीको भनाइ छ। उनले भने,
अब लिए दिएका कुराहरूमा यदि प्रमाण छ, प्रत्यक्ष प्रमाण भने त्यसका लागि जिम्मेवार बनाउन सकियो। तर अन्य कुरामा चाहिँ केवल जेलमा मात्र राख्ने उद्देश्यले यी चार्जहरू त लागेको होइन भन्ने देखिन्छ। आज त लामो अवधि भइसक्यो। अब प्रहरीलाई, सरकारी वकिलको कार्यालयलाई अब यसलाई चाहिँ लिङ्गरिङ गरेर यसलाई झुलाएर राखेर केवल थुनामा राख्ने हिसाबले मात्रै सोचिएको हो कि भनेर अदालतले हेर्नुपर्छ। हिजोको नजिर छ उच्च अदालतको या सर्वोच्च अदालतको भनेर कानुनको जुन पद्धति छ त्यसलाई त अलिकति विवेकसम्मत भएर हेर्नुपर्छ।
लामिछानेमाथि थुनामा रहेर अनुसन्धान चलिरहेका बेला उनले दिएको निवेदनले नयाँ बहस निम्त्याएको हो। लामिछानेमाथि अनुसन्धान भइरहेका सन्दर्भमा कतिपयले भने आदेशका आधारमा मात्र निर्क्योल गर्न नसक्ने भएकाले अन्तिम फैसला हुनै बाँकी रहेको तर्क गर्दै आएका छन्। सो मुद्दाका कानूनी सन्दर्भका बारेमा लामिछाने निकट अधिवक्ता यज्ञमणि न्यौपाने भन्छन्,
अदालतको माथिल्लो तहले हेर्न बाँकी नै रहेको विषयमा तल्लो तहलाई आएर उसले गरे आदेश ठिक हो भने पनि चाहिने भन्दा बढी नै त्यसको चाहिँ प्रशंसा गर्ने र उसले गरे आदेश आफ्नो अनुकूलमा आएन भने चाहिने भन्दा बढी प्रतिकूलमा अदालतमाथि चाहिँ प्रश्न उठाउने जुन पद्धति छ यसको विरुद्ध पनि एउटा न्यायिक जगतमा आवाज उठाउँदै आएको कानुन व्यवसाय भएकाले मैले भनिनँ। तर 171 को कानुनी व्यवस्था परिस्थितिमा आधारभूत परिवर्तन र नयाँ दशी प्रमाण नै यसको मूल आधार हो। त्यसकै बेसमा अदालतले आदेश गर्छ।
गत साउन 26 गते रूपन्देही जिल्ला अदालतले लामिछानेले थुनामुक्त गर्न गरेको निवेदन माग अस्वीकार गर्यो। सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका सभापति लामिछानेलाई थुनामुक्त हुन गरेको निवेदनको माग अस्वीकार भएको हो। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिएका थिए। न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासमा दुवैतर्फका कानून व्यवसायीको बहसपछि आएको आदेशमा माग बमोजिम नहुने आदेश दिएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले बताए।
प्रतिवादीले रु 2,74,84,000 को बैंक जमानत पेश गरी तारिफमा रहन पाऊँ भनी निवेदन गरेको विषय विचारणीय रहे पनि निज उप सहकारी ऐन 2074 र सङ्गठित अपराध ऐन 2070 अनुसार सजाय हुन अभियोग माग दाबी लिएको पाइएको, निज उपरको बिगो समेत यकिन भइ नसकेको। प्रस्तुत मुद्दामा हाल साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा हाल यी निवेदक प्रतिवादीले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखेकोले निजलाई निवेदन माग बमोजिमको ब्याङ्क ग्यारेन्टी लिई तारिफ राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु भनी आदेश भएको छ।
सुप्रिम सहकारीबाट रकम नलिएको तथा अन्य सहकारीको सञ्चालक, शेयरधनी, बचतकर्ता, कर्मचारी वा निर्णायक भूमिकामा समेत संलग्न नरहेको लामिछानेले दावी गर्दै आएका छन्। यता कतिपय कानूनका जानकार भने लामिछानेले बिगो नै बुझाएर बाहिर रहेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्नुको अर्थ अपराध स्वीकार गर्नु सरह भएको बताउँछन्। लामिछानेले दिएको निवेदनका बारेमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले भने,
उहाँले एकदमै इमान्दारितापूर्वक सत्य तथ्य समाजमा पनि भनेको, अदालतमा पनि भनेको भए सायद उहाँलाई नथुनिन सक्थ्यो होला। तर प्रत्येक विषयमा उहाँले गलत कुराहरू भन्ने, गलत स्टेटमेन्ट दिने, भोलि त्यो चाहिँ गलत प्रमाणित हुने भएको कारणले उहाँलाई विश्वास गर्न सकिने अवस्था छैन।
लामिछाने सहकारी ठगी र संगठित अपराधको आरोपमा थुनामा रहेको अवस्थामा तर्क र वितर्क भन्दा पनि निष्पक्ष कानूनी निरूपण हुन आवश्यक रहेको कतिपय विश्लेषकको बुझाइ छ। त्यस्तै राजनैतिक रूपमा लामिछानेको पार्टीले राजनैतिक प्रतिशोध भन्दै विमति जनाइरहेको छ। यस्तो अवस्थामा लामिछानेमाथि भइरहेको अनुसन्धान संविधान, कानून, प्रचलित विधि र अभ्यास अनुसार अदालतले अगाडि बढाएकाले न्याय प्रणालीलाई विश्वास गर्नु बाहेक अन्य विकल्प नभएको राजनीतिक विश्लेषक केशव दाहालले बताए।
उहाँहरू भ्रम सिर्जना गर्दै हुनुहुन्छ कि प्रतिशोध पार्टीले गर्यो, त्यो होइन। यो प्रक्रियामा जे गर्दैछ हाम्रो संविधान, हाम्रो कानुन, प्रचलित विधि र अभ्यासको आधारमा न्यायालयले गर्दैछ र न्यायालयको यो कुरालाई हामीले विश्वास गरेर न्याय मिल्छ। उनी गल्ती गरेका हुनु भने उनी सजायको भागी हुन्छन्, गल्ती गरेका छैनन् भने मुस्कुराएर भोलि निस्किन्छन्। त्यो हिसाबमा विश्वास गरेर न्याय प्रणालीलाई, न्याय प्रक्रियालाई विश्वास गरेर मान्छेले चाहिँ पर्खेर बस्नु बाहेक अरू अन्यथा सडकका चाहिँ चर्चा परिचर्चाहरूले यसमा कुनै महत्त्व राख्छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यसो त केही दिन अघि लामिछाने पत्नी निकिता पौडेलले आफ्ना श्रीमानमाथि अन्याय भएको भन्दै गृहमन्त्री प्रधान न्यायाधीशलाई सामाजिक सञ्जालमा स्थानान्तरणको विषय रोकिएको भन्दै प्रश्न गरेकी थिइन्। न्याय नपाए अन्तर्राष्ट्रिय अदालतसम्म जाने उनले चेतावनी दिएकी छन्। लामिछानेमाथिको मुद्दा अनुसन्धानकै क्रममा रहेकाले अन्तिम फैसला हुन भने बाँकी छ। सोही प्रकरणमा रहेका जीवी राई भने हालसम्म फरार रहनु र लामिछाने भने कानूनी अनुसन्धानका लागि कारागारमा पुग्नुले पनि उनीमाथि मात्र कारवाही प्रक्रिया अघि बढेको आरोप लगाउनेहरूलाई ठाउँ दिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
यसैबीच रासोपा सभापति लामिछाने सम्बन्धी अर्को प्रसंग। सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार स्थानान्तरण गरिएको छ। लामिछानेलाई आज अपराह्न भैरवा विमानस्थल हुँदै काठमाडौँ ल्याएर ललितपुर स्थित नखु जेलमा पुर्याइएको छ। लामिछानेले गत जेठमा कारागार स्थानान्तरण माग गर्दै दिएको निवेदनका आधारमा सरुवा गरिएको हो। अदालतले सहमति दिए पनि लामिछानेको माग बमोजिम कारागार स्थानान्तरण नगरेर भैरवामै राखिएको थियो। गत साता मात्र राष्ट्रिय मानवाधिकार आयोगको टोलीसँग लामिछानेले आफूलाई कारागार सरुवा नगरिएको गुनासो गर्नुभएको थियो।
भारतका विदेश सचिव विक्रम मिश्री भोलि नेपाल भ्रमणमा आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा भारतीय विदेश सचिव मिश्री नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। काठमाडौँ आएपछि उहाँले प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आर्जु राणा देउबा लगायतलाई भेट्ने कार्यक्रम रहेको बताइएको छ। विदेश सचिव मिश्री पर्सि स्वदेश फर्कनुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ अन्तिम साता भारत भ्रमणमा जाने तयारी गरिरहेका बेला भारतीय विदेश सचिवको नेपाल भ्रमण हुन लागेको हो। भ्रमणका क्रममा नेपाल र भारतका परराष्ट्र सचिव बीच नेपाल भारत साझेदारीका विभिन्न पक्षमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
भूमि सम्बन्धी विधेयकमाथि छलफल गर्न बोलाइएको संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक स्थगित भएको छ। आज बिहानका लागि बोलाइएको बैठक भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी आन्तरिक छलफलमा व्यस्त भएको भन्दै स्थगित गरिएको हो। मन्त्री अधिकारी बैठकबाट बाहिरिएपछि कृषि समितिकै सभापति कुसुम देवी थापाले भूमि विधेयक सम्बन्धी सरकारद्वारा परिमार्जनसहित प्रस्तुत भएको प्रतिवेदन अध्ययन गर्न निर्देशन दिनुभएको छ। भूमि सम्बन्धी विधेयकको परिमार्जित प्रतिवेदनको मस्यौदामा सांसदले विरोध जनाएपछि मन्त्रालयले अर्को मस्यौदा प्रतिवेदन तयार पारेको बताइएको छ। भूमि विधेयकको सन्दर्भमा सत्तारूढ नेपाली कंग्रेस र एमाले एकमत नभएपछि अघि बढ्न सकेको छैन। सत्तारूढ एमाले सो विधेयक फास्ट ट्र्याकमा पारित गर्नुपर्ने पक्षमा देखिएपछि कंग्रेसको असन्तुष्टिका कारण समितिमा पठाइएको थियो।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भूमि सम्बन्धी विधेयकमा काङ्ग्रेस सांसदहरूले संशोधन राख्दा समेत त्यसमाथि छलफल गर्न नदिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता कोइरालाले देशका विभिन्न भागमा रहेका सरकारी जग्गा मास्ने गरी विधेयक ल्याइएको समेत बताउनुभयो। गोकर्ण रिसोर्ट, राजा वीरेन्द्रको सम्पत्ति, पोखराको लिचीबारी, गिरिबन्धु टी स्टेटमा एमाले आँखा गाडेर बसिरहेको उहाँको भनाइ थियो। नेता कोइरालाले निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ अफ पिरियडको प्रावधान हटाउन एमाले नै छलछाम गरेको टिप्पणी गर्नुभयो।
कुवेतमा विषादीयुक्त मदिरा सेवनका कारण 35 जना नेपालीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रतिबन्धित मदिरा सेवनका कारण केही व्यक्तिको मृत्यु भएको र केहीको उपचार जारी रहेको कुवेत स्थित नेपाली दूतावासले जनाएको छ। यसअघि पछिल्ला 4 दिनमा कुवेतमा कार्यरत 16 नेपाली श्रमिकको मृत्यु भएको खबर सार्वजनिक भएको थियो। मदिरा सेवनका कारण अस्पताल जानेको संख्या बढेसँगै राजदूत लगायतको टोलीले अस्पतालको भ्रमण गरी बिरामीको अवस्थाबारे जानकारी लिएको बताइएको छ।
वर्षा जारी रहेकाले जोखिम बढ्न सक्ने भन्दै बीपी राजमार्गमा रातिको समयमा यातायात सञ्चालनमा रोक लगाइएको छ। बाढी पहिरो जस्ता प्राकृतिक विपदको जोखिम कायमै रहेको भन्दै जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकले आगामी भदौ 15 गतेसम्मका लागि रातिको समयमा सवारी चलाउन निषेध गरिएको जनाएको हो। कार्यालयका अनुसार काभ्रे भन्ज्याङ भकुण्डे बेसी हुँदै सिन्धुलीतर्फ जाने सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले यात्रु र सरोकारवालालाई सूचना सार्वजनिक गर्दै रातिको समयमा सडक प्रयोग नगर्न आग्रह गरेको छ।
वरिष्ठ गायिका सुनिता सुब्बालाई रेडियो कान्तिपुरले आज सम्मान गरेको छ। हरेक महिना रेडियो कान्तिपुरले आयोजना गर्दै आएको सलाम जिउँदो इतिहासलाई कार्यक्रममा गायिका सुब्बालाई सम्मान गरेको हो। 4 दशकदेखि गायनमा सक्रिय सुब्बाका थामेर किन छोड्यौ हातहरू लगायत अन्य थुप्रै गीत चर्चित छन्। सम्मान कार्यक्रमको रेडियो कान्तिपुर र कान्तिपुर म्याक्स टिभीबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। रेडियो कान्तिपुरले हरेक महिना गीत, संगीत, सिनेमा र साहित्यका मूर्धन्य व्यक्तित्वलाई सलाम जिउँदो इतिहासलाई कार्यक्रम मार्फत सम्मान गर्दै आएको हो।
श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा पाटनको कृष्ण मन्दिर सहित मुलुकभरका कृष्ण मन्दिरमा बिहानदेखि नै भक्तजनको घुइँचो लागेको थियो। भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि पनि भनिन्छ। भगवान कृष्णलाई ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेताका रूपमा मानिन्छ। यस दिन कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने प्रचलन छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। राजस्व अनुसन्धान विभागले चिनिया विद्युतीय चुरोट भेपको अवैध कारोबारको अभियोगमा सिल्क ग्रुप प्रणालीका अध्यक्ष रमेश शेर्पासहित 12 जना विरुद्ध 1.75 अर्ब जरिवाना र जेल सजायको माग दावीसहित ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। चीनसँगको आयात व्यापारमा झण्डै 100वटा कन्टेनर मार्फत ढुवानी सेवा सञ्चालन गर्दै आएको सिल्कले विगतदेखि नै अवैध धन्दा गर्दै आएको शंकामा विभागले अनुसन्धान गरेको थियो। गत पुस 22मा सिल्कको गोदाम महालक्ष्मी नगरपालिका 4 शीतल हाइटबाट चोरी पैठारी गरी लुकाइराखेको अवस्थामा 86,400 थान भेप बरामद गरेको थियो। विभागले त्यसको भोलिपल्टै सिल्क ग्रुप अन्तर्गत सञ्चालित बालकुमारी र नक्साल गोदामबाट कागजपत्र र कम्प्युटर डिभाइस बरामद गरेको थियो। त्यसपछि प्राप्त थप प्रमाणका आधारमा अध्यक्ष शेर्पा, सिल्कका कर्मचारी विजय शेर्पालाई मुख्य अभियुक्त बनाएर मुद्दा दायर गरिएको हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले मुलुकमा ठप्प रहेका विमानस्थल निजी क्षेत्रले सञ्चालन गर्न मिल्ने गरी हवाई ऐनमा व्यवस्था गर्न लागि बताउनु भएको छ। भैरवा स्थित गौतम बुद्ध र पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि उडानविहीन भइरहेका बेला निजी क्षेत्रले चाहेमा सञ्चालन गर्न दिन मिल्ने व्यवस्था गर्न लागि मन्त्री पाण्डेले बताउनु भएको हो। रूपन्देहीको भैरवास्थित सिद्धार्थ उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा मन्त्री पाण्डेले निजी क्षेत्रलाई निषेधको साटो नियमन मात्र गर्नुपर्ने उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने विषय पर्यटन मन्त्रालय मातहत मात्र नरहेको उहाँको भनाइ थियो। विमानस्थल सञ्चालनका लागि पर्यटन, अर्थ, परराष्ट्र, गृह, श्रम लगायत मन्त्रालयको उत्तिकै भूमिका रहने भएकाले एक्लो प्रयासबाट जहाज उडाउन सम्भव नभएको उहाँले उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा पछिल्लो 2 दिन यताको भीषण वर्षापछिको बाढीमा परी 300 जना बढीको मृत्यु भएको छ। बाढीका कारण विशेष गरी खैबर पख्तुनख्वा प्रान्त प्रभावित भएको छ। सो क्षेत्रमा मात्रै हालसम्म 307 जनाको मृत्यु भएको पुष्टि भएको स्थानीय अधिकारीहरूले बताएका छन्। ब्युनर जिल्लामा मात्र 184 जनाको मृत्यु भएको छ। तीव्र गतिको हावा तथा भीषण वर्षाका कारण ठूलो जनधनको क्षति भएको छ भने धेरै मानिसहरू बेपत्ता रहेको सरकारी अधिकारीहरूले बताएका छन्। स्थानीय प्रशासनका अनुसार कैयौं मानिस अझै पनि बाढीमा फँसेका छन्। साङ्ला क्षेत्रमा घरको छाना भत्किँदा एकै ठाउँमा 34 जनाको ज्यान गएको प्रान्तीय प्रमुखलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आगामी सोमबार अमेरिकाको भ्रमण गर्नुहुने भएको छ। रुस युक्रेन बीच जारी युद्ध अन्त्य गर्ने विषयमा आलास्कामा अमेरिका र रुसका राष्ट्रपति बीचको वार्ता निष्कर्षविहीन भएको भोलिपल्ट युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अमेरिका जाने आफ्नो योजना सार्वजनिक गर्नुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आज भएको टेलिफोन कुराकानीपछि जेलेन्स्कीले रुससँगको जारी युद्ध अन्त्य गर्ने पहलस्वरूप वार्ता गर्ने तयारी गर्नुभएको हो। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा एक पोस्ट लेख्दै वार्ताका लागि निमन्त्रणा गरेको प्रति अमेरिकालाई धन्यवाद दिँदै वासिङटनमा युद्ध अन्त्यका उपायबारे छलफल गर्ने उल्लेख गर्नुभएको छ।
रुसले पछिल्लो पटक गत राति युक्रेनमाथि व्यापक हवाई आक्रमण गरेको छ। युक्रेनी वायु सेनाका अनुसार रुसका तर्फबाट 85वटा आत्मघाती ड्रोन र एउटा ब्यालिस्टिक मिसाइल प्रहार भएको छ। युक्रेनको राजधानी किभ लगायत चारवटा अग्रपंक्ति क्षेत्रलाई लक्षित गरी आक्रमण भएको थियो। युक्रेनी वायु सुरक्षा निकायले तीमध्ये 61वटा ड्रोन खसाल्न सफल भएको दावी गरेको छ। रुसद्वारा सन् 2022 फेब्रुअरीमा सुरु गरिएको युक्रेन आक्रमण अहिलेसम्म रोकिएको छैन।
अब खेल प्रसङ्ग। अस्ट्रेलियामा जारी टप इन T20 cricket सिरिजको आफ्नो दोस्रो खेलमा नेपाल र बङ्गलादेशको ए टिम बीच प्रतिस्पर्धा भइरहेको छ। डार्विन स्थित मरारा क्रिकेट ग्राउन्ड 2मा जारी खेलमा टस जितेको बङ्गलादेशले नेपालसम्म 187 रनको चुनौती पेश गरेको छ। बङ्गलादेशले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 186 रन बनाएको थियो। बङ्गलादेशका लागि जिसन अलमले सर्वाधिक 73 रन बनाउँदा अफिफ हुसैनले 48 रन बनाए। नेपालका लागि रिजन ढकालले 2 तथा करण केसी, नन्दन यादव र सन्दीप लामिछानेले 1-1 विकेट लिए। नेपाली टोली अहिले जवाफी ब्याटिङमा छ। नेपालले यो समाचार तयार पार्दासम्म 18.3 ओभरको खेल सकिँदा 7 विकेटको क्षतिमा 140 रन बनाएर खेलिरहेको छ। यसअघि हिजो भएको खेलमा नेपाल घरेलु टोली नर्दन टेरिटोरीसँग 42 रनले पराजित भएको थियो।
र तेस्रो संस्करणको ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मध्य प्रदेशको सलहेस युवा क्लबले जितेको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङ स्थित भानुजन माविको खेल मैदानमा भएको फाइनलमा A division club Church Boys युनाइटेडलाई 2-0 गोलले पराजित गर्दै सिराहाको सलहेस उपाधि उचालेको हो। पहिलो हाफ गोलरहित बराबरी भए पनि 79औं मिनेटमा सलहेसका सुनिल खड्का र 91औं मिनेटमा युसुफ मल्लिकले गोल गर्दै टोलीलाई उपाधि दिलाएका हुन्। उपाधि विजेता सलहेसले 7,02,082 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता चर्च बोइजले 3,50,282 रुपैयाँमा चित्त बुझायो। सलहेस गत वर्ष मोरङसँग 1-0ले पराजित हुँदै उपविजेता बनेको थियो। लाखे जात्राको अवसरमा साउन 24 गते जनै पूर्णिमाबाट सुरु भएको प्रतियोगितामा भारतको एक सहित 8 टिमले सहभागिता जनाएका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।